हेलो साथीभाइ, आज चाहिँ मैले यहाँनिर पुरा करेन्ट चाउचाउ चाहिँ एक डेक्ची पकाएको छु है। फेरि त्यो चाउचाउ चलाउने पनि मेरो चाहिँ भाँडा यहाँ हेर्नुहोस् त साथीभाइ, ढेँडो चलाउने छ। किनभनेदेखि चम्चीले यो एक डेक्ची चाउचाउ त खासै राम्रो चल्दैन होला भनेर चाहिँ आम्मामा थोरै बनाएको छैन है। चाउचाउ पनि यहाँ एक डल्लै ल्याएको थिएँ, यो सबै चाहिँ बनाएको छु मैले आज चाहिँ मजाले खाने भनेर है। के कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला भिडियोलाई। अहिले यसमा के के हुन्छ देखाउने छु फेरि पनि है।
यो सकुन मिसा रे, यो डेनमार्कबाट आएको। सकुन मिसा भने के हो? सकुन भनेको त खाइदियो क्या कप्पै लाएर।
के मिजा रे?
सकुन मिसा रे। सकुन मिसा रे।
सपुन के मैले पनि बिर्सेँ भनेको सकुन मुजा।
मुजा होइन, गोरु त होइन नि।
छ्या, नचाहिने कुरा नबोल्नु न।
गोरु
नामै थाहा भएन। सकुन हेत्तेरी सकुन मिजा।
सकुन मिसा रे। मिसा।
मिजा।
मिसा।
सकुन मिजा।
ल है सकुन अहिले हजुर भन्ला नि तल।
मिजा। है भएन यो। बाबा, यो के हो?
अब मलाई के थाहा यसको नाम? मलाई पनि थाहा छैन, फर्स्ट टाइम देख्दैछु।
हो र?
अँ, डेनमार्कबाट पठाएको रहेछ छोराहरूले।
ए, उहीँदेखि आएको हो?
हो भन्छन्।
के हो नाम भन्नु त यसको?
सकुन मिसा रे भन्छन्।
सकुन मिजा।
मिजा भनेको मिसा भने।
ल, आज चाहिँ हामीले यहाँ घरमा चाहिँ यो सपुन मुजा कि के भन्नु, मैले पनि बिर्सेँ नामै। यो चाहिँ आज हामीले खानु लागेको छौँ है, करेन्ट चाउचाउ अन्डा टक्क लाएर यसमा चाहिँ अँ, लु डढिसक्यो, भयो।
आन्द्रा भुँडी जस्तो छ।
तेल तार्नु त। ट्राई अगेन, फर्स्टचोटि हो यो चाहिँ मैले खानु खोजेको छु आज बाबा र म बसेर। यो चाहिँ के कस्तो लाग्छ। यहाँ एक डेक्ची करेन्ट चाउचाउ पनि मैले रेडी गरिसकेको छु। ल, यसमा चाहिँ मैले टक्क लगाएर मोल्नेछु। यसको मसला चाहिँ के कस्तो हुँदो रहेछ। वाउ, ल sir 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 हालिदिएँ। ल, सपुन मुजा ए फेरि। ल, आज चाहिँ हाम्रो खानपिन चाहिँ यस्तो छ है साथीभाइ, के कस्तो लाग्छ? यति मिठो चाले यति पिरो पिरो करेन्टहरू बनाएको छु। वा, आज चाहिँ टक्क लगाएर खाने हो। यो सपु मिजा पनि खाने हो। हेलो, नमस्ते सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। आज चाहिँ हाम्रो यो के चिज हो अरे यो?
नाम त थाहा थिएन, खा पनि थिएन, आज बल्ल सुन्यो। सगुन मिजा भन्दैछ। यो सगुन मिजा भने के हो थाहा भएन।
सपुन मिजा अरे क्या?
सगुन कि सपुन?
यो चाहिँ हामीले विशेष हल्का यसमा चाहिँ नुन खुर्सानी पिरो पारेर चाहिँ छर्केर चाहिँ ल्याएको होइन, चाउरी परिसक्यो। बत्ती गइदिएर है, कस्तो
बत्ती गइदिएर भिडियो बनाउँदा।
आयो। ल साथीभाइ, आज चाहिँ हाम्रो नयाँ भिडियो नयाँ भ्लग चाहिँ आउँदैछ। ढ्यान्टाडारा सकुन मिजा।
मिजा।
मिजा। मिजा मगर भाषामा के भन्छ हाम्रो?
मिजा, मिजालाई के भन्दो रहेछ मगर भाषा के भन्छ मिजा?
मिजा।
फुवाजु, फुवाजु होइन? मिजा भने के बुढा?
अँ, बुढा छैन होइन।
मगर छोरीहरू थाहा होइन।
कस्तो ऊ भइसक्यो होइन बरु। अब चाहिँ हामी चाहिँ यहाँनिर आज अन्डा करेन्ट चाउचाउ सपुन मिजा हामीसँग सलाद है, सबै थरी चाहिँ आज हामी चाहिँ बाबा र म चाहिँ बसेर।
यस्तो ल्याएको छ। अन्डा, करेन्ट चाउचाउ।
तपाईँ यो के फर्स्टचोटि खानुभएको हो त? खाने हो त?
खोइ त कस्तो गर्छ, चाखिहाल्नु।
ल खाइदिइहाल्नु त। ल सम्पूर्ण साथीभाइलाई चाहिँ धेरै धेरै माया छ।
ल यो पनि त्यही पनि डेनमार्कबाट पठाएको छोराले, कान्छो छोराले डेनमार्कबाट बाबा मम्मीले खान्छ भनेर पठाएको रहेछ। आज म फर्स्ट टाइम खाँदैछु मिजा।
सपुन मिजा।
विदेश त म धेरै बसेँ तर यस्तो चाहिँ मैले खाँदैन।
रे? के रे?
सगुन मिजा रे।
सगुन?
अँ।
ए सगुन, लु खानु त। वाउ, लु खानु त। वा।
सगुन।
लु अझै खानु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन?
ए माछा माछा गर्नु।
लु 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 खानु न, खानु खानु खानु, झ्याम झ्याम खानु त। त्यसमा डोरी हुन्छ त्यहाँ बाँधेको। फर्स्टचोटि है यो चाहिँ बाबाले खानु भएको चाहिँ।
डोरी।
ल आज चाहिँ कति खानु सक्नु भ्याउनुहुन्छ उहाँले चाहिँ होइन? त्यस्तो चाहिँ हुन्न है। ल एउटा खानु।
डोरी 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 निल्ने?
डोरी होइन के, खाने हो खाने, डोरीलाई चाहिँ चपाउने हो।
डोरी खान मिल्छ?
अँ, मिल्छ।
ए, धाबा हामीले आन्ध्रा बसालेर फेरि। हेर्नु लामा डोरी।
खानु भन्छ है त्यही पनि बुढीले। यहाँ मुखमा लगायो यता। ल साथीभाइ, आज चाहिँ हाम्रो के फेरि म चाहिँ बिर्स्यो, बरु बाबालाई थाहा छ।
सगुन मिजा।
बाइट अझै एउटा।
सगुन मिजा।
ल त।
नलिउ होला।
खानु न खानु, कस्तो मिठो चालले खानु भएको छ। मजाले स्वाप स्वाप खानु त। वा।
डोरी आएपछि तान्ने।
डोरी नखानु न, त्यतापट्टिबाट, डोरीपट्टिबाटै खाइदिने अनि।
कान गोलो आउँछ नि बुढी, कता खाने के थाहा मलाई यो।
ओ, उताको खानु, उताको डोरी पछि खानु कि। वाउ, कस्तो लाग्यो? मिठो छ, मिठो छ।
माछाको बास आइरहेको छ भन्दैछ त, माछा माछा के।
कहिले खानु भएको थिएन क्या, त्यही भएर चाहिँ उहाँले छुट्याउनु सक्नु भएको छैन क्या।
अब डोरी आउँछ यहाँ है, हेर्नुहोस्। आएन।
आएन है। अब एउटा ओ, डोरी निलिसक्यो।
यसमा डोरी खाएँ मैले, डोरी खाएँ।
डोरी डोरी निकाल्नु। अब त्यहाँ छ डोरी पनि खासै त खाँदिनँ, एकचोटि खाएको।
पेटमा गएर भोलि जान्छ टोइलेटमा।
ल। अब एउटा।
ल भयो, ल नखाने यहाँ।
अब पुग्यो। ल, अब म चाहिँ चाउचाउबाट चाहिँ सुरु गर्नेछु है, करेन्ट चाउचाउबाट। बाबाले चाहिँ के चिज हो यो, मैले खाएको छुइनँ। यो चाहिँ अघिदेखि एकदम खानुलाई चाहिँ एकदम उहाँले चाहिँ हाउ हाउ गरिराख्नु भएको थियो क्या। म चाहिँ खान्छु नि बुढी, खान्छु नि भन्दा पनि मैले दिएको थिइनँ। उहाँलाई चाहिँ मस्तले यसरी खुवाउँछु भनेर चाहिँ उहाँले खानुभयो।
डोरी आई।
हो, लु छोडिदिनु, उता राख्नु, त्यहाँ नराख्नु फोहोर।
डोरी आयो।
ल, खानुभयो नि, थाहा भयो। के अरे?
थाहा भयो। सगुन मिजा।
सगुन मिजा। सपुन मिजा होला नि।
त्यो थाहा।
ल खायौँ नि त साथीभाइ। ल, आजको चाहिँ हाम्रो भ्लग भिडियोलाई चाहिँ धेरै धेरै माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट ढ्याङ्क हानिदिनु होला। अब खायौँ है त।
त्यत्रो वर्ष विदेश बसेँ, यो भन्ने चिज मलाई थाहा थिएन। आज फर्स्ट टाइम खाँदैछु म पनि। अब अर्को पनि खाइदिन्छु म। अब डोरी यहाँ तल हुँदो रहेछ यहाँ। यो छिपिया खसीको छाला तानेको छ त खाना।
त्यही नै हो, खसीको हो नि त।
सगुन मिजा।
वाउ। के भयो, चपाइएन? चपा।
म त धागो छ निधि हजुर, मलाई थाहा छैन कि।
यहाँ अचार छ त, चपाइएन न। वाउ।
कति चम्रो यो। सगुन मिजा है। धागो हेर्नु त अरे, यो खायो भने आन्द्रा बेरिहाल्छ नि यो।
आन्द्रामा बेरिँदैन, आन्द्रै बनाएर बस्छ कि।
अब पालो करेन्टको, सगुन मिजाको पालो सिद्धियो। चारवटा खाइदिउँ।
बाबाले चाहिँ फर्स्टचोटि खानुभएको, मजाले तिनवटा चारवटा खानुभयो, तिनवटा खानुभयो।
सगुन मिजा सिद्धेपछि करेन्ट अब।
वाउ। कस्तो चुहान भयो नि आज नै। यस्तो मजा आयो सगुन मिजासँग यो करेन्ट चाउचाउ खाऊ। वाउ।
भित्र ऊ हालेर सिलाउनु रहेछ होइन आइडिया, त्यो धागोहरू सिलाएको।
कपडा सिलाएको जस्तै सिलाउँछ क्या मासुमा। उहाँले खानु भएको छैन कि, त्यही भएर मासुमा चाहिँ सिलाएको हो नि। थाहा पाउनु भयो है? हो, त्यही हो।
बोसो हालेर सिलाउनु रहेछ। सगुन मिजाले गर्दाखेरि चौचौ नजाने भइहाल्यो। ल है सगुन मिजा है। सगुन मिजा, अन्डा, चौचौ, काँक्रो। फेरि मलाई एउटै गाँस गर्नुपर्छ कि यसरी।
साह्रो मिठो, दामी। करेन्ट चाउचाउ पनि पाँचवटा बुढा बुढीले सबै झ्यामझिम होइन। अलिक तताएको चिसो भएछ क्या।
धागा होला फेरि।
यसको चाहिँ धागो अलिक भुँडी भुँडीमै बाँधेको रहेछ क्या, किनभनेदेखि अलिक छेउमा बाँध्नुपर्छ नि त यो त।
म त धागो पनि सट्टै निदिरहेको छु। भोलि दिशा गर्दाखेरि धागो सर र अर्केर भन्यो कि खा खाएँ मैले, अनि के त फर्स्ट टाइम खाँदैछु।
छ्या, खाएर भइहाल्यो नि। मिठो दामी चोट यो
मैले त टोकेर निकालेँ सगुन मिजा।
सगुन।
सगुन मिजा भन्छ। अब मैले फर्स्ट टाइम खाएको थाहा पनि यत्रो
यो चाहिँ कहाँबाट ल्याएर?
बाहिर पठा बाहिर पठा भन्यो भने
नेपालमा त पाउँदा त पाउँदैन, अनि पाउँदैन।
अब पायो भने भुटान बनाएर अन्त त नेपालीहरूले अनि कहाँ हुन्छ भुटान।
नेपालीलाई यस्तो बनाउन आउँदैन है। विदेश गएर अरे बाबाले भन्नुभएको छैन।
यति लामो लामो धागो हालेर सिलाएको छ भने त कति लामो धागो यहीँ
यो चाहिँ विदेशमै सिलाउँदो रहेछ है, नेपालमा नसिलाउँदो रहेछ क्या।
खोइ के थाहा म
यति साह्रो मजा, यति मजा आयो कि। तपाईँले त बरु धागो खोल्यो, मैले त सकिनँ हो।
तिमीले भनेर थाहा पाएर मैले खोलेको, म के थाहा।
हो, विदेशको चिज यस्तै हो कि, विदेशी सिस्टममा मलाई पनि विशेष मलाई भन्दा तपाईँ विशेष मलाई
चौचौ चाहिँ नेपालकै हो, सगुन मिजा चाहिँ विदेशको हो। खाइयो उयो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यसको बदला मतलब उसमा म खान्न, म धागो धागो मात्रै भोलि बिहान तिमीले तानिदिन्छौ तलबाट।
न एउटा खानु।
सगुन मिजा सिद्धियो आज। आज फर्स्ट टाइम खाइयो, मिठो पनि लाग्यो, दामी लाग्यो मलाई त, दामी।
तपाईँलाई कस्तो लाग्यो? मजा
अब कहिले खा भयो थाहा हुन्न, अब फर्स्ट टाइम खाइयो।
होइन, खाँदा चाहिँ मिठो लाग्यो लाग्यो नि, त्यति भन्नु न।
मेरो दामी लाग्यो, दामी दामी लाग्यो त। एक प्लेट यस्तो भरि चाउचाउ पनि सिद्धियो, काँक्रो तिन चारवटा खाइयो।
उहाँले चारवटा, मैले चारवटा खाएँ। सकुन मुजा मुख रसा छैन,
तिमी अमिर खान्छौ, मलाई किन रहेछ, तर आउँदो रहेछ मुखमा पानी त आउँदो रहेछ।
मुख रसाउने मान्छे आइ छोटो हुन्छ अरे। काँक्रो खानु न। यति स्वादिष्ट पाराले खायो कि आजको खानु। अलिक चिसो भएपछि चाहिँ अलिक मुजा त मुजा मुजा पर्दै जान्छ।
धागो मैले एउटा त धागो पुरै खाइदिएँ यार, मलाई थाहा छैन फर्स्ट टाइम।
हाम्रो खुवाइ हामीले खाएको हजुरहरूलाई के कस्तो लाग्यो होइन?
सगुन मिजा आज फर्स्ट टाइम देखाएको छौँ हामीले। त्यो पनि मेरो कान्छो छोराले पठाएको बिचरा।
देखेर पनि उहाँले खानुभयो, चारवटा पिस खानुभयो है उहाँले चाहिँ। अलिकति अलि अब यही त हो नि, भिडियो बनाउँदा बनाउँदा हल्का चिसै भए पनि उहाँले गम गम मस्तले खानुभयो। मैले पनि तिन चारवटा खाएँ। यस्तो टेस्टी, यस्तो मिठो, ए मिठो, यति मिठो लाग्यो कि होइन भनेर साध्यै छैन। साथीभाइ बाबाले चाहिँ जे खाए पनि गम गुम झमझुम खानुहुन्छ क्या, मजाले खान्छ। म पनि खान्छु, तर अलिक मुखमा जिब्रोमा टेस्टी पाउँ न भनेर खान्छु।
मलाई चाहिँ फेरि टेस्टी के चाहिएन, सट सट खाने निली पेट ठुलो भयो त पुग्यो, पेट ठुलो भयो मलाई खाप खाप निल्यो।
निल्नु पाएर भुँडी ठुलो
अब बच्चादेखि बानी अब दियो भगवान्ले दिएको, यसरी खा भनेर दिएको होला त।
जिब्रोमा नस्वाद पाइकन भुँडी मात्रै फुले हुने उहाँलाई चाहिँ।
भात खाले मुखमा हाल्यो फ्लाक्क निल्यो।
सक्नै पर्छ क्या मलाई।
ल खाऊ, सक सक। आज हामीले फर्स्ट टाइम सगुन मिजा खाएर भिडियो बनाएको छौँ। हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, राम्रोसँगले हेरिदिनु होला, सबैजनाले नरिसाइदिनु होला। अब अहिले बर्खाको टाइम छ, अब कहिले कता कहिले कता हिँडिरहनुपर्छ।
भिडियोलाई एकदमै लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ धेरै धेरै माया गरेर चाहिँ होइन हजुरहरूले चाहिँ धेरै देखाइदिनु होला र एकदम धेरै हजुरहरू चाहिँ मेरो साथी बनिदिनु होला, बाबा र मेरो चाहिँ साथी बनिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला, गरिदिनु होला भन्दै हजुरहरूसँग धेरै धेरै आग्रह गर्दछु भन्दै लास्टमा नमस्ते पनि गर्छु है।
माया गरिदिने कतै माया पनि यता यता भन्नु त, माया गर्दैन।
आज चाहिँ यति भन्दै आजलाई चाहिँ बाबा र म by By done.
Bye bye done.